ल लखेट्यो, लखेट्यो प्रहरीले लखेटिरहेको छ महिला अधिकार कर्मीहरूलाई।
जबरजस्ती यतिखेर लिएर गइयो। ल ल।
ओ हेर्नु हेर्नु आज। सर, एउटा क्वेसन, जस्तो तपाईँले महिला एकजना हेमाजीलाई चाहिँ एकदम लौरीले हानेको भिडियो हामीसँग सुरक्षित छ होइन, के कारणले?
तपाईँ हान्नु कारण चाहिँ के हो?
होइन, अर्काको घरमा हुलुजत जबरजस्ती गरेपछि त नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ र? हटाउने त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमण उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि हो होइन।
सुरक्षाको लागि आउनुभयो भने तपाईँले यसरी हान्न मिल्दैन नि त सर।
भौतिक भन्न मिल्दैन नि,
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भने हामीसँग सुरक्षित छ त्यो
हाम्रो त हतियारै लौरी हो।
हामीसँग त सुरक्षित छ भिडियो फुटेजहरू।
राख्नु सुरक्षित राखेको।
बच्चा सहित पनि पिट्यो भन्ने कुरा हेर्नु भएन नि, मैले सहयोग छु, म सिमला देखाउँछु। बच्चा सहित पनि पिट्यो भने हेर्नु भएन होइन? तपाईँले खिच्न सक्नुभएको भएन? त खिच्यो नि होइन?
होइन, हामीले के गल्ती गर्यो? हामीले न्याय गर्ने मान्छेलाई के गल्ती गर्नु यसरी हान्न आएको हामीलाई यसरी?
प्रहरी चौकीमा
मुद्दा उक्त महिलाको न्याय मैले दिने हो, त्यो सम्बन्धित निकायमा जानु पऱ्यो नि त। उहाँ तपाईँहरूले सुझाव दिनु पऱ्यो नि उहाँलाई।
होइन, तपाईँ सम्बन्धित निकायमै त आउनु भएको नि होइन?
हामीले न्याय दिने होइन उहाँको। कहाँ कहाँ जानुभएको छ उहाँलाई सोध्नुहोस् होइन।
उहाँहरूसँग कुरा गर्नुको सट्टा तपाईँले लाठी चार्ज गर्नुभयो नि त।
तर यहाँ चाहिँ यसरी हुलहुजत गर्न मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने उहाँको भनाइ होइन।
तपाईँको ठाउँमा।
अब झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहितको महिलालाई त्यो पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरीप्रति जनताको विश्वास बदलिनु।